सहकारी ठगी प्रकरण, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि थप अनुसन्धान गर्ने तयारीमा प्रहरी, पर्खँदैछ संसदीय समितिको प्रतिवेदन। सर्वोच्च अदालतको सुरक्षामा खटिएका प्रहरीमाथि वकिलले गरे हातपात। सर्वोच्च परिसरमा प्रहरी कुटेपछि एकजना महिला वकिल परिन् पक्राउ। बालकोटमा केपी शर्मा ओलीसँग गीत गाएको आरोप लागेपछि रवि लामिछानेमाथि खनिए विनोद चौधरी। छानबिनको घेरामा रहेको विवादित व्यक्तिले संसदमा स्टन्ट गरेको चौधरीको टिप्पणी। आउँदो मक्सिर 2 गतेसम्म फुटपाथ विस्तार नगर्ने महानगर र स्थानीय बीच सहमति। न्यू रोडको विवादमा बालेन शाहलाई झुकाएको भन्दै वडा अध्यक्ष चिनी काजीले भने जनताको जित भयो। न्यू रोडलाई नाकाबन्दी गर्ने उद्देश्यले सडक खुम्चाउन खोजिएको दाबी। मेयर बालेन शाहको पक्षमा वडा नम्बर 24 मा प्रदर्शन, फुटपाथ विस्तारको समर्थन गरियो। नेपाली कांग्रेसका सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रमा मुद्दा नचल्ने फाइल महान्यायाधिवक्ताको कार्यालय पुर्याइयो। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेसका नेता शशाङ्क कोइरालाले गुटखा खाएपछि सामाजिक सञ्जालमा आलोचना। शाहले पुष्पलाललाई पुष्पकमल भनेपछि माओवादीले जनायो आपत्ति। प्रम केपी शर्मा ओली र माओवादीका उपमहासचिव वर्षमान पुनबीच संसदमै भनाभन। सुनकाण्ड, सहकारी वा नक्कली भुटानी शरणार्थी काण्डमा व्यक्तिको अनुहार हेरिने छैन, दल विशेष गरिने छैन भन्दै रोस्टममा पुगेका केपी शर्मा ओलीको प्रतिबद्धता। लिम्पिया धुरा कालापानी र लिपुलेख नेपालकै भूभाग भएको दाबी। राजनीतिक दलको कुनै अफिस टाइम हुँदैन, बेकारमा टाउको नदुखाउनुस् भन्दै मध्यरातमा दुई दलबीच सहमति भएको आरोपबारे केपी शर्मा ओलीको प्रतिक्रिया। नेपाली कांग्रेस र नेकपा एमाले दुई ठूला दल मिलेर सरकार बनाएकाले शेयर बजारमा उत्साह आएको नेपाली कांग्रेसका नेता प्रकाश शरण महतको दाबी। सरकार परिवर्तनसँगै संसद सचिवालयका कर्मचारी हटाएकोमा आपत्ति। बंगलादेशमा रहेका साथीहरूको सुरक्षा गर्नुस् भन्दै फर्किएका विद्यार्थीले डाक्टर आर्जु राणा देउवासँग मागे सहयोग। द्वन्द्वग्रस्त क्षेत्र इजरायलमा केयर गिभरमा 2000 श्रमिक पठाउने नेपाल सरकारको तयारी। विपिन जोशी भने अझै पनि बेपत्ता। छाउपडीमा बसेकी किशोरी बलात्कार घटनाका दोषीमाथि कारबाही गर्न माग गरियो। पूर्व राज्यमन्त्री रामचन्द्र राई हत्या प्रकरण, बाँसको झाङमा रगतले लतपतिएको हतियार भेटियो। प्रहरीको शंकाको घेरामा राति आएका 3 जना व्यक्ति जग्गाको विवादमा हत्या भएको खुलासा। भूकम्पपछि थप क्षति हुन नदिन तिरपालले ढाकियो जाजरकोटको दरबार। सिमलतालमा भएको बस दुर्घटनाको आज 12औं दिन घुमाउनेबाट देवघाटसम्मको क्षेत्रमा खोजी गरिँदै भारतीय गोताखोरले पनि सकेनन् हराएका यात्रु खोज्न, सबैले आशा मार्दै जान थाले। मनसुन जन्य विपदका घटनाबाट 131 जनाले ज्यान गुमाउँदा 144 जना घाइते। तनहुँमा 32 वर्षीय महिलालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परे। नदीमा मिसाइएको ढलमा भाइरस देखिएपछि काठमाडौँ उपत्यकामा पोलियो खोप दिइने जानकारी। रुसी टिम विरुद्ध दोस्रो खेलमा नेपाल सोझो सेटमा पनि पराजित बन्यो र बंगलादेशका विद्यार्थीहरूले गरे 48 घण्टासम्म प्रदर्शन रोक्ने निर्णय। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साउन महिनाको 8 गते मंगलबार, यस पेसामा 2024 जुलाई 23 तारिक। यसैगरी आज साउन कृष्ण द्वितीया तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, बाढी पहिरोले पुर्याएको असर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरण, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्ने तयारी गरिएको प्रसङ्गबाट। पोखराको सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना प्रकरणसँग जोडिएका तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रहरीले पुनः अनुसन्धान गर्ने तयारी थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया ग्रुपमा सहकारीको रकम प्रयोग भएको खुलेको थियो। उक्त प्रमाणको आधारमा उनीमाथि अनुसन्धान अघि बढाउने तयारी प्रहरीले थालेको हो। गोर्खा मिडिया ग्रुपका अध्यक्ष गीतेन्द्र बाबु जीबी हाल फरार रहेका छन्। जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया ग्रुपले ग्यालेक्सी टेलिभिजन सञ्चालनमा ल्याएको थियो। टेलिभिजनका प्रबन्ध निर्देशक रवि लामिछाने रहेका थिए। त्यही आधारमा प्रहरीले लामिछानेमाथि अनुसन्धान गर्ने तयारी गरिरहेको प्रहरी उच्च स्रोतको जानकारी रहेको छ। सहकारीको रकम हिनामिना अनुसन्धानमा केही राजनीतिकरण पनि भएको छ। पछिल्लो समय संसदीय छानबिन समिति बनेको हुँदा प्रतिवेदन आएपछि हामी अनुसन्धानलाई तीव्र पार्नेछौँ प्रहरीको भनाई रहेको छ। सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा जोडिएका 19 जना विरुद्ध जिल्ला अदालत पोखरामा मुद्दा चलिरहेको छ। पोखराका मुख्य आरोपी जीबी राई बाहेक अधिकांश पक्राउ परिसकेका छन्। सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड रुपैयाँ हिनामिना भएको थियो, जसमध्ये गोर्खा मिडिया ग्रुपमा मात्रै करिब 10 करोड भन्दा बढी रकम सहकारीबाट आएको देखिएको छ। लामिछाने विरुद्ध कास्की प्रहरीमा ठाडो उजुरी परेको थियो, तर त्यही बीचमा लामिछाने गृहमन्त्री बनेपछि अनुसन्धान प्रभावित भएको आरोप लागेको थियो। सत्ता गठबन्धन परिवर्तन हुँदै लामिछाने पदबाट बाहिरिएपछि प्रहरीले पुनः अनुसन्धान गर्ने तयारी थालेको हो। सूर्यदर्शन सहकारी बाहेक प्रहरीले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना प्रकरणमा पनि लामिछानेको नाम मुछिएको बताएको छ। सुप्रिम सहकारीबाट लामिछानेको नाममा 1 करोड रकम जम्मा भएको प्रहरीको अनुसन्धानबाट देखिएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले दायर गरेको अभियोजनमै लामिछानेकै नाम उल्लेख गरी 1 करोड मध्ये 4 लाख सेवा सुविधा कट्टी गरी 16 लाख रुपियाँ गोर्खा मिडिया ग्रुपमा ट्रान्सफर भएको देखिएको थियो। रवि लामिछाने पदमा रहँदा काङ्ग्रेसले उनीमाथि कारबाही गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने जोरदार माग राखेको थियो। काङ्ग्रेसले निकै लामो समय सदन अवरोध पनि गरेको थियो। त्यसरी माग गर्ने मध्येका एक रमेश लेखक यति बेला रवि लामिछानेको ठाउँमा पुगेका छन्। काङ्ग्रेसकै दबावको कारण तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार लामिछानेको नाम उल्लेख नगरे पनि सङ्कटग्रस्त सहकारीको छानबिन गर्ने भन्दै संसदीय विशेष छानबिन समिति बनाउन सहमत भएको थियो। सर्वोच्च अदालत परिसरभित्रै प्रहरीलाई कुटपिट गरेपछि एक महिला पक्राउ परेकी छिन्। सर्वोच्चको इजलासमा कार्यरत कर्मचारीसँग रिट निवेदनको फैसलाको नक्कल लिने विषयमा विवाद भएपछि रिता नाम बताउने लुमा चौधरीले महिला प्रहरीलाई कुटपिट गरेकी हुन्। सर्वोच्च स्रोतका अनुसार फैसलाको नक्कल लिनको लागि आएको बताए पनि आफूलाई वकिल तथा वारिस बताउने ती महिलाले आफ्नो परिचय पत्र देखाउन नमानेपछि सुरुमा कर्मचारीसँग सवाल जवाब भएको थियो। विवाद चर्किएपछि त्यहाँ पुगेका पुरुष प्रहरीलाई पनि जथाभावी बोलेपछि उनले महिला प्रहरीलाई बोलाएका थिए। महिला प्रहरीले उनलाई कार्यालयको कोठाबाट बाहिर निस्कन आग्रह गरिरहेको बेला कपालमा समातेर भोत्ल्याउन थालेकी थिइन्। उनी हातपातमा ओर्लिएपछि थप महिला प्रहरीलाई बोलाएर नियन्त्रणमा लिएको थियो, तर उनले हतगडी लगाएकै समयमा पनि महिला प्रहरी कर्मचारीमाथि जाई लाग्न छोडिनन्। त्यसपछि उनलाई सर्वोच्चमा तैनात प्रहरीले हिरासतमा लिएर प्रहरी वृत्त सिंहदरबारलाई बुझाएको थियो। स्रोतका अनुसार प्रहरीमाथि हातपातमै उत्रिएकी चौधरीलाई नियन्त्रणमा लिन प्रहरीलाई हम्मे हम्मे परेको थियो। चौधरीको अप्रत्याशित हरकतपछि थप जानकारी लिन त्यहाँ सर्वोच्चमा तैनात एसपी विनोद सिलवाल पनि पुगेका थिए। नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले रवि लामिछानेले आइतबार प्रतिनिधि सभामा आफू लक्षित दिएको अभिव्यक्तिको आपत्ति जनाएका छन्। राजसपाका सभापति लामिछानेले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनुसन्धान गरिरहेको हाजिरी जमानीमा छुटेको मान्छे सरकार बने लगत्तै बालकोट पुगेर गीत गाइरहँदा पहिल्यै शङ्का उत्पन्न भएको बताएका थिए। चौधरीले विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले संसद जस्तो गरिमामय थलोमा कुण्ठा पोखे ती स्टन्टको राजनीति बाहेक अरू केही पनि नभएको बताएका छन्, जसका प्रति मेरो घोर आपत्ति रहेको छ। विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले जसरी ममाथि आरोप लगाएका छन्, विगतमा सत्ताको चरम दुरुपयोग गरेर प्रहरी प्रशासनलाई चर्को दबाब दिएर ममाथि जुन प्रतिशोध साध्न खोजिएको थियो, आइतबार उनको अभिव्यक्ति त्यही स्टन्टको मानसिकताको निरन्तरता मात्रै रहेको छ। अन्तर्राष्ट्रिय सङ्गीत दिवसको अवसरमा केपी शर्मा ओलीसँग उनको निवास बालकोटमा भएको कार्यक्रमलाई असान्दर्भिक रूपमा जसरी राजनीतिकरण गर्ने दुष्प्रयास भएको छ, त्यो अत्यन्तै निन्दनीय रहेको छ। संसदको रोस्टमलाई कसैको कुण्ठा व्यक्त गर्ने र गलत नियतले अरूमाथि प्रहार गर्ने थलो नबनाउन पनि लामिछानेलाई विनोद चौधरीले आग्रह गरेका छन्।
काठमाडौँ महानगरपालिका र स्थानीय बीच न्यू रोड लगायत अन्य क्षेत्रमा मक्सिर 2 गतेसम्म फुटपाथ विस्तार तथा निर्माण सम्बन्धी कुनै काम नगर्ने सहमति भएको छ। सोमबार भएको सहमति अनुसार समिति गठन गर्ने र उक्त समितिले दिएको सुझावको आधारमा अगाडि बढ्ने निर्णय भएको छ। सुमनराज भण्डारीको संयोजकत्वमा गठित कार्यदलमा 22, 23 र 24 नम्बर वडाका अध्यक्ष र 22बाट विज्ञका साथै महानगर निर्माण विभागका प्रमुख सुरज शाक्य सदस्य सचिव रहेका छन्। काठमाडौँ महानगरका मेयर बालेन शाह, उपमेयर सुनिता डंगोल, महानगर प्रवक्ता नवीन मानन्धर र वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जन, 23 का अध्यक्ष मोचराजा महर्जन सहितको टोलीबीच छलफल भएको हो। इन्द्रचोकमा गरिएको फुटपाथ विस्तारले पारेको प्रभावबारे अध्ययन गरेर समितिले मक्सिर 2 गते प्रतिवेदन बुझाउनेछ। उक्त प्रतिवेदनको सुझावको आधारमा त्यसपछि थप कार्य अघि बढाउने सहमति भएको महानगरका प्रवक्ता मानन्धरले जानकारी दिएका छन्। न्यू रोडमा काठमाडौँ महानगरले गरिरहेको फुटपाथ विस्तार विरुद्ध वडा नम्बर 22 का अध्यक्ष चिनिकाजी महर्जन सहित स्थानीयले विरोध गर्दै आएका थिए। यसैगरी काठमाडौँ महानगरपालिकाले न्यू रोडमा थालेको फुटपाथ विस्तारको काम स्थगित भएसँगै वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकाजी महर्जनले गौरव व्यक्त गरेका छन्। महानगरसँग सहमति भएपछि न्यू रोडमै आएर उनले कोण सभालाई सम्बोधन गरेका थिए। कोण सभामा वडा अध्यक्ष महर्जनलाई न्यू रोड आन्दोलनका नायक सम्बोधन गरिएको थियो। उनले छोटो सम्बोधन गर्दै जनताको जित भएको बताए। प्रजातन्त्रमा जनताले चाहेको कुरा नै हुन्छ भन्ने भाष्य स्थापित भएको उनको भनाई रहेको छ। बताइए अनुसार 24 नम्बर वडामा फुटपाथ विस्तार भइसकेको हुँदा त्यहाँ पर्ने असरको बारेमा अध्ययन हुनेछ। 23 र 22 नम्बर वडामा सबै वस्तु स्थिति अध्ययन गरेपछि आउने निचोडको आधारमा अगाडि बढ्ने सहमति भएको छ। महानगरले फुटपाथ विस्तार सुरु गरेसँगै स्थानीय आन्दोलित रहेका थिए। उक्त आन्दोलनको नेतृत्व 22 नम्बर वडाका अध्यक्ष चिनिकाजी महर्जनले गरेका हुन्। उनले आइतबार सडकमै टेबल कुर्सी राख्दै बालेनको विरोधमा सडकबाटै काम सुरु गरेका थिए। यसैगरी काठमाडौँ महानगरको न्यू रोडको फुटपाथ विस्तारको समर्थनमा वडा नम्बर 24 मा प्रदर्शन भएको छ। वडा नम्बर 22 र 23 मा जनप्रतिनिधिले विरोध गरिरहँदा वडा नम्बर 24 मा भने स्थानीयले मेयर बालेन्द्र शाह बालेनको पक्षमा प्रदर्शन गरेका हुन्। उक्त वडामा फुटपाथ विस्तार भइरहेको छ, त्यसैको समर्थनमा वडावासीले मखनमा प्रदर्शन गरेका हुन्। प्रदर्शनको क्रममा उनीहरूले फुटपाथ बढाएर आम नागरिकलाई सहजसँग हिँड्न देऊ, चेलीबेटी दिदीबहिनीको सुरक्षा गर, अगाडि बढ, बालेन जनता तिम्रो साथमा छन् जस्ता नारा प्रस्तुत गरेका थिए। सडक विभाग र महानगर बीचको विवादमा उच्च अदालत पाटनले महानगरको पक्षमा फैसला गरेपछि फुटपाथ विस्तार भएको थियो। यसैबीच वडा नम्बर 22 र 23 का जनप्रतिनिधि र मेयर उपमेयर सहितको छलफलले आगामी मक्सिर 2 गतेसम्म विस्तारको काम नगर्ने सहमति भएको छ। मोरङ 3बाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ निर्वाचित भएका सांसद सुनिल शर्मा विरुद्ध नक्कली प्रमाणपत्रको विषयमा मुद्दा नचल्ने निर्णयलाई औपचारिकता दिन थालिएको छ। नेपाली काङ्ग्रेसका सांसद शर्मामाथि नक्कली प्रमाणपत्र, सरकारी कागजात कृत्य र ठगीसहित 3 मुद्दामा अनुसन्धान भए पनि मुद्दा नचल्ने निर्णय हुन लागेको हो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा चलाउन नपर्ने निर्णयको टिप्पणी उठाएर सदरको लागि पठाएको छ। जिल्ला सरकारी वकिलले सीआईबीको अनुसन्धानमा आधारित हुँदै 3 आधारमा टेकेर सांसद शर्मा विरुद्ध मुद्दा नचल्ने निर्णयको लागि उच्च सरकारी वकिल कार्यालयमा पठाएको थियो। उक्त सरकारी वकिल कार्यालयले पनि उक्त रायमा सहमति हुँदै महान्यायाधिवक्ता कार्यालयमा फाइल पठाएको छ। असार 16 गते सीआईबीले शर्माको अन्तिम बयान लिएको थियो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पुगेर शर्माले करिब 3 घण्टा बयान दिएका थिए। सांसद शर्माले एमबीबीएस पढ्दा पेश गरेको आईएससी को प्रमाणपत्र शंकास्पद रहेको भन्दै सीआईबीले अनुसन्धान गरेको थियो। यसअघि उनलाई 2080 साउनमा पक्राउ पनि गरिएको थियो। पछि उनी छुटेका थिए। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कमिसनको खेलमा लागेर उद्योगहरूलाई 22 अर्ब राजस्व छुट दिन लागेको गम्भीर आरोप लगाएका छन्। सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले केपी शर्मा ओलीले कमिसनमा लागेर उद्योगहरूको विद्युत महसुल मिनाहा गर्न लागेको आरोप लगाएका हुन्। उनले विद्युत प्राधिकरणले कानुन सम्मत रूपमा बक्यौता नतिर्ने उद्योगहरूको विद्युत काटेको भन्दै परम ओलीको ठाडो आदेशमा बक्यौता नतिरिकन विद्युत जोड्न नहुने बताएका छन्। उनले राज्य राजस्वमा चल्ने भन्दै 22 अर्ब रुपियाँ छुट दिन नहुने बताएका छन्। उनले महसुल नतिर्ने उद्योगहरूलाई मिन्हा गर्ने हो भने महसुल तिरेका उद्योगहरूको पनि महसुल फिर्ता गर्नुपर्ने बताएका छन्। सांसद दाहालले केपी शर्मा ओलीले बिचौलियाको दबाव र प्रभावमा परेर विद्युत जोड्न आदेश दिएको भन्दै विद्युत प्राधिकरणले केपी शर्मा ओलीको आदेशको अवज्ञा गर्दै केपी शर्मा ओलीको निर्देशनको उल्लङ्घन गर्नुपर्ने बताएका छन्। सोमबारको प्रतिनिधि सभा बैठकमा दुई सांसदले अनौठा दृश्य र अभिव्यक्ति दिएका छन्, जसको सामाजिक सञ्जालमा यति बेला व्यापक आलोचना भइरहेको छ। एमालेका सांसद किरण कुमार शाहले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठलाई सम्झने क्रममा पुष्पकमल दाहाल उच्चारण गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सांसद डाक्टर शशाङ्क कोइरालाले बैठकमै गुड्का खाएको आलोचना भएको छ। शाहले पुष्पलाल श्रेष्ठ भन्नुपर्ने ठाउँमा पुष्पकमल दाहाल भनेपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नियमापत्ति जनाएका हुन्। शाह बोल्दा बोल्दै माओवादी केन्द्रका सांसद पाण्डेले भने, म नियमापत्ति गरिरहेको छु। उहाँले पुष्पकमल दाहाल भन्नुभयो, के भन्न खोज्नु भएको हो? वास्तवमा एउटा माननीयले बोल्दा के बोलिरहेको छु भन्ने थाहा हुनुपर्छ भन्ने लाग्छ। म यो बारेमा नियमापत्ति गर्न चाहन्छु, पाण्डेले भने। उनले शाहले बोलेको अभिव्यक्ति रेकर्डबाट हटाउन आग्रह समेत गरेका थिए। यता सांसद शशाङ्क कोइरालाले संसद बैठकमै सुर्तीजन्य पदार्थ गुटखा सेवन गरेका थिए। उनले गुटखा खाँदै गरेको दृश्य भिडियोमा प्रष्टै देखिएको छ। काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले बोलिरहेको समयमा कोइरालाले गुटखा खाएको भिडियो सञ्चार माध्यमदेखि सामाजिक सञ्जालमा भाइरल बन्नुको साथै आलोचना समेत भएको छ। स्मरण रहोस्, यसअघि काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले समेत संसदमा सुर्ती खाएपछि आलोचना भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनबीच संसदमै भनाभन भएको छ। सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा सोमबार प्रतिनिधि सभा बैठकमा दुईजना नेताबीच भनाभनको अवस्था आएको हो। माओवादीकै सांसद लेखनाथ दाहालले आफूमाथि लगाएको आरोपको जवाब दिने क्रममा परम केपी शर्मा ओली आक्रोशित सुनिँदै थिए। आइतबारको संसद बैठकमा विद्युत लाइन काटिएको बारे आफू बोलेको विषयमा सांसद दाहालले लगाएको आरोपको खण्डन गरिसकेर केपी शर्मा ओली सांसदहरूलाई सदनको मर्यादा स्मरण गराएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन कायम गर्न दल विशेष वा व्यक्तिको अनुहार नहेर्ने बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बहादुर सिंहले सोधेको प्रश्नको जवाब दिँदै परम ओलीले व्यक्तिको व्यवहार हेरेर कारबाही गर्ने प्रतिबद्धता गरेका छन्। कुनै पनि प्रकारका भ्रष्टाचार सम्बन्धमा कुनै पनि दल विशेष हेरिने छैन, दल विशेष छुट्याइने छैन, कोही पनि भ्रष्टाचारको अनुहार हेरिने छैन, व्यवहार हेरेर कारबाही गरिनेछ ओलीले भने। उनले सुशासन कायम गर्ने सरकारको पहिलो प्राथमिकता रहेकाले जुनसुकै काण्डलाई कानुनी दायरामा ल्याउने बताएका छन्। भ्रष्टाचार निवारण सरकारको प्रमुख प्राथमिकताको विषय हो। सहकारी ठग, सुन काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड लगायत विषयमा आम जनताको चाहना बमोजिम राष्ट्रहितको लागि सुशासन कायम गर्न सरकार प्रष्ट रहेको छ। साना ठुला जो भए पनि कानुनी दायरामा ल्याउँछौ ओलीले भने। कतिपय विषयमा अदालतमा विचाराधीन रहेकाले सोही बमोजिम सरकारले आफ्नो कदम अगाडि बढाउने ओलीको भनाइरहेको छ। राप्रपा सांसद सिंहले भ्रष्टाचार र सुन लगायतका काण्डको विषयमा प्रश्न पार्न केपी शर्मा ओलीसँग जवाफ माग गरेका थिए। यसैगरी नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको भूभाग रहेको कुरामा सरकार दृढ रहेको बताएका छन्। संसदमा संसदको जवाब दिँदै ओलीले सन् 2016 को सुगौली सन्धिमा पनि काली नदीको पूर्वतिरको भूभाग नेपालको रहेको दावी गरेका छन्। उनले भने, नेपालको अन्तर्राष्ट्रिय सीमा सम्बन्धमा संघीय संसद, नेपाल सरकार र सबै नेपाली स्पष्ट र दृढ रही आएको छ। नेपालको मिति 2077 असार 4 गते भएको दोस्रो संशोधन मार्फत नेपालको नयाँ नक्सा समेटी संविधानको अनुसूची 3 मा राखिएको नयाँ सीमा सम्बन्धी विषयमा हामीबीच अभूतपूर्व राष्ट्रिय सहमति रहेको छ। सुगौली सन्धि 1816 बमोजिम लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत काली अर्थात् महाकाली नदी पूर्वका सबै भूभाग नेपालको हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट रहेको छ। उच्च स्तरीय भ्रमणको क्रममा नेपाल र भारतका सरकारबीच भएको भेटवार्तामा समेत सीमा सम्बन्धी स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढाउने समझदारी भएको छ। 2080 पुस 11मा सम्पन्न परराष्ट्र स्तरीय नेपाल भारतको संयुक्त आयोगको बैठकमा समेत सिमानाको विषयमा छलफल भएको र नेपाल भारत सीमाको बाँकी खण्डमा छिटोभन्दा छिटो काम सम्पन्न गर्ने प्रतिबद्धता भएको छ। नेपाल भारत सीमामा सीमा स्तम्भ निर्माण गर्ने र मर्मतको काम पनि निरन्तर हुँदै आएका छन्। द्विपक्षीय अनुकूलतामा पनि बैठकहरू भएका छन्। सीमा सम्बन्धमा भारत सरकारसँग नेपालको अडान निरन्तर रहँदै आएको छ। सोही अनुसार हाम्रो सक्रिय पहल रहने कुरा स्पष्ट पार्न चाहन्छु। यस सम्बन्धमा दार्चुलाको छङगुम्रा सशस्त्र प्रहरी बलको गुल्म स्थापना गरिएको छ भने भारततर्फ 5वटा र चीनतर्फ 1वटा बिओपी स्थापना गरिएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक दलको कुनै पनि फिक्स टाइम नहुने बताएका छन्। प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले सोधेको प्रश्नको जवाब दिँदै ओलीले कुनै पनि राजनीतिक दलको अरूको जस्तो अफिस टाइम नहुने बताएका हुन्। केपी ओलीलाई प्रश्न गर्दै सांसद राईले असार 17 गते मध्यरातमा दुई दलबीच सहमति भएको बारे जवाफ माग गरेकी थिइन्। उनको प्रश्न रहेको थियो, मध्यराती के आपत परेर 12 घण्टा पर्खिन सक्ने गरी 7 बुँदे सम्झौता गर्नुको कारण के हो? के यसमा आम नेपालीले थाहा पाउँदा विद्रोह गर्ने विषय रहेका छन् र उनको प्रश्न रहेको थियो। सांसद राईको प्रश्नको जवाब दिँदै ओलीले भने, मैले नबुझिया हामी यो गरिमामय सदनमा के कस्ता कुरामा अल्झिँदैछौँ। पार्टीभित्र भएका सहमति एएममा कि पीएममा हुनुपर्छ, कति बजे र कति बजेमा हुनुपर्छ, कस्तो कहीँ कतै छ र यस्तो हुन्छ, एम भित्र सक्नुपर्छ, यति बजे र यति मिनेट गएपछि अफिस अफ हुन्छ र राजनीतिक दलको अफिस अफ हुँदैन, राजनीतिक गतिविधिको समय अफ हुँदैन, घडी अफ हुँदैन, समय गतिशील रहेको छ। थकाइ लागेकाहरू दिउँसो पनि सुत्छन्, थकाइ नलागेकाहरू बस्छन्, काम पनि गर्छन्। यस्तो सानोतिनो कुरामा टाउको दुखाएर समय खेर नफालौँ, प्रम ओलीको भनाइ रहेको छ। नेपाली कांग्रेसका नेता डाक्टर प्रकाश शरण महतले दुई ठूला राजनीतिक दल कांग्रेस र एमाले मिलेर सरकार बनाएकाले शेयर बजारमा उत्साह देखिएको दावी गरेका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवन परिसरमा हिजो सोमबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। मुख्य दुई राजनीतिक दल मिलेर सरकार बनाएकाले जनताको अपेक्षा ठूलो रहेको उल्लेख गरेका छन्। उनले अब शेयर बजार मात्र नभएर समग्र अर्थतन्त्रमा उत्साह देखिनु पर्नेमा जोड दिएका छन्। माग भन्दा आपूर्ति बढी भएकाले पनि समस्या देखिएको बताए। समस्या समाधान गर्ने गरी नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउन आवश्यक रहेको बताएका छन्। अर्थतन्त्रमा सहजता सिर्जना गर्ने गरी मौद्रिक नीति ल्याउन उनले सुझाव दिँदै ब्याङ्कको ब्याज दरमा सहजता आएको भन्दै शेयर बजार र घर जग्गा कारोबारमा रहेका सीमा खुकुलो गरिनु पर्नेमा जोड दिएका छन्। कांग्रेस र एमाले गठबन्धन भई सरकार गठन भएसँगै संघीय संसद सचिवालयका 50 जना करार र ज्यालादारीका कर्मचारी हटाएको भन्दै प्रतिनिधि सभामा सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसदहरूले नयाँ सरकार गठन भएसँगै सहरी विकास मन्त्रालयले संसद सचिवालयका कर्मचारी हटाएकोमा आपत्ति जनाउँदै उनीहरूलाई फेरि काममा लगाउन माग गरेका हुन्। प्रतिपक्षी राप्रपा सांसद रोशन कार्कीले भनिन्, संसद सचिवालयका 50 जना करार र ज्यालादारीका कर्मचारीहरूले शुक्रबार पुर्जी पाए। उनीहरू 10 देखि 5 वर्ष हामीलाई सहयोगीको रूपमा काम गरिरहेका थिए। यो सरकार आएपछि तुरुन्तै हटाइयो। उनीहरूले आफ्ना छोराछोरी आमा बाउलाई कसरी पाल्छन्? अहिलेको मन्दीको बेला कहाँबाट जागिर पाउने? ती कर्मचारीहरूलाई खाडी जाऊ भन्न खोजेको हो र सरकारले भन्दै उनले प्रश्न गरिन्। 50 जना कर्मचारीलाई हटाएर 50 अन्यलाई राखिएको छ। आफ्नो भर्ती केन्द्र बनाउन खोजेको हो र कसरी सुशासन हुन्छ, कसरी कर्मचारीलाई राहत हुन्छ, उनले प्रश्न गरिन्। त्यस्तै रासोपाका सांसद हरि ढकालले सरकार परिवर्तनसँगै संसद सचिवालयमा कार्यरत कर्मचारी हटाएकोमा आपत्ति जनाएका छन्। उनले भने, संसदीय प्रणालीमा हामीलाई सघाउने करारका कर्मचारीहरूलाई किन यस्तो असभ्य व्यवहार गरिएको छ? नयाँ सरकार आएसँगै काम गुमाएका संसद सचिवालयका कर्मचारीलाई हटाउने निर्णय खारेज गर्न सांसद ढकालले माग गरेका छन्।
बंगलादेशमा आन्दोलन चर्किएपछि स्वदेश फर्किएका नेपाली विद्यार्थीहरूले सोमबार परराष्ट्र मन्त्री आर्जु राणा देउवालाई भेट गरी त्यहाँको अवस्थाको बारेमा जानकारी गराएका छन्। ढाकामा जारी आन्दोलनको कारण समस्यामा परेका नेपाली विद्यार्थी स्वदेश फर्किरहेका छन्। आइतबार नेपाल फर्किएका ढाका स्थित विभिन्न कलेजमा चिकित्सा शास्त्र विषयमा अध्ययनरत केही विद्यार्थीले सोमबार परराष्ट्र मन्त्रालय पुगेर मन्त्री डाक्टर राणासँग भेट गरेका थिए। उनीहरूले आन्दोलनको कारण त्यहाँको विभिन्न कलेजमा अध्ययनरत नेपाली तथा विदेशी विद्यार्थीले असुरक्षित महसुस गरेको जानकारी गराएका थिए। हाल ढाका र त्यस वरपरका क्षेत्रमा इन्टरनेट तथा टेलिफोन सेवा समेत काटिएकाले आफ्ना परिवारसँग पनि सम्पर्क गर्न नसकिएको, आफू रहेका स्थानबाट बाहिर निस्कन नपाएको र त्यहाँ रहेका विद्यार्थी सम्पर्कविहीन हुँदा आत्तिएको उनीहरूले जानकारी गराएका छन्। उनीहरूले ढाका स्थित नेपाली दूतावासले त्यहाँ अप्ठ्यारोमा परेकाहरूको लागि सम्पर्क र समन्वय गरेको, नेपाल आउन चाहनेलाई आवश्यक सहयोग गरेको जानकारी दिँदै कलेजभित्रै रहेका विद्यार्थीहरूलाई त्यस्तो कुनै असुरक्षाको अवस्था नभए पनि इन्टरनेट, फोन आदि नभएकाले आफ्ना परिवारसँग सम्पर्क गर्न नपाएर उनीहरू आत्तिएको बताएका छन्। हाल त्यहीँ रहेका आफ्ना नेपाली साथीहरूलाई सुरक्षित रहनको लागि पहल गर्न र आन्दोलनको कारण आफ्नो अध्ययनमा परेको असरलाई कम गर्नको लागि कूटनीतिक माध्यमबाट पहल गरिदिन विद्यार्थीहरूले आर्जु राणा देउवासँग आग्रह गरेका छन्। द्वन्द्वग्रस्त मुलुक इजरायलमा 2000 संख्यामा केयर गिभर श्रमिक पठाइने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र नेपाल स्थित इजरायली राजदूत हनान गोडरबीच भएको भेटवार्तामा नेपाली केयर गिभरहरूको संख्या बढाउने सहमति भएको छ। गत असारमा इजरायलमा दीर्घकालीन स्याहार केन्द्रमा काम गर्न सहायक कामदार केयर गिभरको लागि 800 जनाको आवेदन खुलेको थियो। अब यो संख्या 800बाट बढाएर 2000 पुर्याउन सकिने गरी सहमति भएको श्रम मन्त्रालयले जानकारी गराएको छ, जसमा 1000लाई मुख्य र बाँकी 1000लाई वैकल्पिक उम्मेद्वारको लागि कोटा छुट्याइएको छ। यता द्वन्द्वग्रस्त मुलुक इजरायलमा नागरिक पठाउन लागि भन्दै आलोचना भइरहेको छ। इजरायल प्यालेस्टाइन द्वन्द्वमा हराएका नेपाली नागरिक विपिन जोशीको अहिलेसम्म पत्तो लाग्न सकेको छैन। छाउपडी बसेकी किशोरी बलात्कार घटनाका दोषीमाथि कारबाही गर्न सांसदहरूले माग गरेका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा सांसद राजेन्द्र लक्ष्मी गैरेले अछाममा छाउपडीमा बसेकी किशोरीमाथि भएको बलात्कारको घटनाको छानबिन गरी दोषीमाथि कारबाही गर्न सरकारसँग माग गरेकी हुन्। सांसद पूजा चौधरीले इलामदेखि कञ्चनपुरसम्मको चुरे क्षेत्र, भावर क्षेत्रको जलधार क्षेत्र क्षयीकरण हुँदै गएको विषयमा सरकारको ध्यानाकर्षण गराइन्। यसबाट वातावरणीय समस्या बढ्दै गएको तथा पानीको स्रोत सुक्दै गएकाले त्यसप्रति गम्भीर बन्न सरकारसँग आग्रह गरिन्। उनले गाउँ बस्ती कटान र डुबानले प्रभावित भएको उल्लेख गर्दै चुरे क्षेत्रको संरक्षणमा ध्यान दिनुपर्नेमा जोड दिएकी हुन्। पूर्व राज्यमन्त्री रामचन्द्र राईको हत्यामा प्रयोग भएको हतियार भेटिएको छ। राईको चन्द्रपुर गाउँपालिका 1 स्थित घरबाट उत्तर पश्चिमतर्फको करिब 50 मिटर टाढा रहेको बाँसको झाङमा हतियार भेटिएको प्रहरीको दाबी रहेको छ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता तथा डीएसपी दीपक श्रेष्ठले हत्यामा प्रयोग भएको हतियार भेटिएको बताए। उनका अनुसार घरेलु हतियार फरसा भेटिएको छ। रगतले लतपतिएको अवस्थामा बाँसको झाङमा हतियार भेटिएकाले राईको हत्यामा उक्त हतियार प्रयोग भएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। 80 वर्षीय राई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट 30 वर्ष अघि भूमि व्यवस्था राज्यमन्त्री भएका थिए। हत्या भएको आइतबार राति उनको घरमा 3 जनाको समूह जग्गाको विवाद मिलाइदिन भन्दै आइपुगेको समेत पाइएको छ। जिल्ला प्रहरी कार्यालय सर्लाही र मध्य प्रदेश प्रहरी कार्यालयको टोलीले अहिले घटनाको अनुसन्धान गरिरहेको छ। राईको टाउको बायाँतर्फको भागमा ठूलो चोट रहेको छ भने निधारमा पनि चोट रहेको छ। जग्गा विवादको कुरा गरेकाले ती व्यक्तिहरू पूर्व परिचित नै हुन सक्ने प्रहरीको भनाई रहेको छ। राई सर्लाहीको सदरमुकाम मलङ्गौवा बस्दै आएका थिए। राईको चन्द्रपुर गाउँपालिकाको रतनपुरमा खेती रहेको छ। सँगै एक तले पक्की घर पनि राईले बनाएका छन्। उक्त घरमा उनी एक हप्ता अघि मात्रै आएका थिए। एक हप्ता अघि उनी रोपाई गर्नको लागि आएका थिए। सोही बेला आइतबार राति उनको हत्या भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। राप्रपाले पूर्व राज्यमन्त्री राई हत्याको सत्य तथ्य जाँचबुझ गर्न माग गरेको छ। सोमबार राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, हत्या जस्तो दुखद घटनाको सत्य तथ्य जाँचबुझ गर्न, घटनामा संलग्नको खोजी गर्न र कडा कारबाही गर्न राप्रपा सरकारको गम्भीर ध्यान आकर्षण गराउँदछ। राप्रपाले संस्थापक सदस्य र तराई मधेस क्षेत्रको एकजना लोकप्रिय राष्ट्रवादी नेता गुमाएको विज्ञप्तिमा उल्लेख गरेको छ। भूकम्पले चर्किएको जाजरकोट दरबारलाई थप क्षति हुनबाट रोक्न तिरपालले ढाकिएको छ। गत साता मात्र मुख्य दरबारका सबै भवनहरूलाई तिरपालले ढाकिएको हो। भूकम्पले दरबारको छानो र भित्तामा क्षति पुगेकाले त्यसभित्र वर्षातको समयमा पानी पर्नबाट रोक्न तिरपालले ढाकिएको बताइएको छ। भूकम्पको कारण दरबारको कुनै भागमा छानो खसेको छ, भित्ताहरू फाटा भएका छन्। जिल्ला वन कार्यालय जाजरकोटका प्रमुख राधाकृष्ण दासले भने ती फाटा र भत्किएको छानो भित्र पानी पसेर थप क्षति नहोस् भनेर तिरपालले ढाकिएको बताएका छन्। गत वर्ष कार्तिक 17 गते जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भुइँचालोले ऐतिहासिक जाजरकोट दरबार चर्किएको थियो। दरबार चर्किएपछि त्यसबाट सञ्चालन भइरहेका जिल्ला प्रशासन लगायतका सेवामूलक कार्यालय अन्यन्त्र सारिएको थियो। चितवनको सिमलतालमा गएको पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बस यात्रुको आज 12औं दिन पनि खोजी कार्य जारी रहेको छ। नेपाल र भारतका दक्ष गोताखोर र प्राविधिक सहितको संयुक्त टोलीले खोजी गरिरहेको मन्त्रालयले जानकारी गराएको छ। मन्त्रालयको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डाक्टर डिजन भट्टराईले विज्ञप्ति मार्फत सिमलतालबाट 3.5 किलोमिटरको दूरीमा रहेको घुमाउनेबाट देवघाटसम्मको 16 किलोमिटर क्षेत्रमा खोजिरहेको जानकारी गराएका छन्। भारतको राष्ट्रिय आपदा मोचन बलबाट आएका 12 जनाको टोली पनि खोजी कार्यमा संलग्न रहेको छ। घटनामा परी हराइरहेका यात्रु मध्ये अहिलेसम्म 25वटा शव फेला परेकोमा 18वटा शव शनाखत भएर परिवारको जिम्मा लगाइसकिएको छ। भेटिएका शव मध्ये 2वटा भारतीय भूमिमा भेटिएका हुन्। शनाखत भएका शव मध्ये 13वटा नेपाली नागरिकका रहेका छन्। मनसुन जन्य विपदमा परेर 131 जनाले दुखद ज्यान गुमाएका छन्। गएको जेठ 28 गतेदेखि सक्रिय मनसुनको कारण आएको बाढी पहिरो सहित विपदका घटनाबाट उनीहरूको ज्यान गएको हो। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार बाढी पहिरो सहित विपदका घटनामा परी काठमाडौँ उपत्यकामा 2 जना, कोशी प्रदेशमा 22 जना, मधेस प्रदेशमा 5 जनाको ज्यान गएको हो। त्यस्तै बागमती प्रदेशमा 25 जना, गण्डकी प्रदेशमा 38 जना, लुम्बिनीमा 23 जना, कर्णालीमा 7 र सुदूरपश्चिम प्रदेशमा 9 जनाले ज्यान गुमाएका छन्। यसरी ज्यान गुमाउनेहरूमा सबैभन्दा बढी गण्डकीमा 38 जनाले ज्यान गुमाएका छन्। यस अवधिमा विपदजन्य घटनाको कारण यसरी नै देशभर 144 जना घाइते भएका छन्। यसैगरी बाढीको कारण 182 घर डुबानमा परेका छन्। बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका विभिन्न घर परिवारलाई सुरक्षित स्थानमा राखिएको प्रहरीले जानकारी गराएको छ। तनहुँमा बलात्कार आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भीमाद नगरपालिका 6 मास्टारका 35 वर्षीय पिताम्बर नेपाली रहेका छन्। 32 वर्षीय महिलाको बलात्कार गरेको उनीमाथि आरोप रहेको छ। आइतबार उनलाई पक्राउ गरिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। ती महिलालाई आफ्नै घरमा लगेर शनिबार बेलुका बलात्कार गरेको भन्ने उजुरीपछि खटिएको प्रहरीको टोलीले नेपालीलाई पक्राउ गरेको पाइएको छ। ढलमा पोलियो भाइरस भेटिएपछि सरकारले साउन 9 देखि 12 गतेसम्म काठमाडौँ उपत्यकाका बालबालिकालाई पोलियो खोप दिने भएको छ। मन्त्रालयले हिजो सोमबार विज्ञप्ति निकाल्दै काठमाडौँ उपत्यकाका 3 जिल्लामा सञ्चालन हुने जानकारी गराएको छ। गत असार 29मा टुकुचा बागमती आसपासका ढलमा पोलियो खोपबाट उत्पन्न पोलियो भाइरस देखिएको थियो। काठमाडौँको टुकुचा बागमती सङ्गम नजिकबाट सङ्कलन गरिएको ढलको नमुना परीक्षण गर्दा पोलियो भाइरसको पत्ता लागेको थियो। हालसम्म कुनै पनि व्यक्तिमा भने पोलियो भाइरस संक्रमण पुष्टि भएको छैन। यो मानिसमा पोलियो संक्रमण नभएर ढलमा भाइरस देखिएको घटना हो, जारी विज्ञप्तिमा भनिएको छ। पोलियो मुक्त देश घोषणा भएको 14 वर्षपछि वातावरणमा पोलियो भाइरस देखिनु चिन्ताको विषय भएको मन्त्रालयका अधिकारीले बताएका छन्। पोलियोले मूलत 5 वर्ष मुनिका बालबालिकालाई बढी असर गर्ने बताइएको छ।
रुसी टिमसँगको दोस्रो मैत्रीपूर्ण भलिबलमा पनि नेपाली राष्ट्रिय महिला टिम सोझो सेटमा पराजित भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखे परिसरमा सोमबार पहिलो सेट रुसी टिमले 25-14 ले सहजै जितेको थियो। त्यसपछिका दुई सेटमा नेपालले खेल प्रतिस्पर्धात्मक बनाए पनि हार टार्न सकेन। दोस्रो सेट नेपालले 25-23 ले गुमाएको थियो। तेस्रो सेट नेपालले 25-22 ले गुमायो। तेस्रो सेटमा नेपालले रुसी टिम विरुद्ध खेलभरमै पहिलो पटक 7-5 को अग्रता बनाएको थियो। त्यसपछि रुसी टिमले 2 अङ्क जोडेर स्कोर बराबर गरेको थियो। नेपालले पुनः 4 अङ्क जोड्दै 9-7 को अङ्क बनाउन सफल भएको थियो। यही बाहेक नेपालले रुसी टिम विरुद्ध कुनै पनि सेटमा अग्रता बनाउन सकेन। यो नतिजासँगै दुई मैत्रीपूर्ण भलिबलका निम्ति नेपाल आएको रुसी टिमले दुवै खेलमा जित निकालेको छ। नेपालले यसअघि पहिलो खेलमा पनि 3-0 को सोझो सेटमै हार बेहोरेको थियो। उक्त खेलमा 25-17, 25-19 र 25-15 ले नेपाल पराजित भएको थियो। सरकारी जागिरमा लागू गरिएको आरक्षणको विरोधमा उत्रिएका बंगलादेशका विद्यार्थीहरूले 48 घण्टासम्मलाई आन्दोलन फिर्ता लिएका छन्। विद्यार्थीहरूले कर्फ्यू हटाउनु पर्ने, इन्टरनेट सेवा सुचारू गर्नुपर्ने लगायतका माग राखेर दुई दिने अल्टिमेटम सहित आन्दोलन स्थगित गरेको जर्मनीको विश्व च्यानल DW ले जानकारी दिएको छ। सोमबार मात्रै बंगलादेशमा विपक्षी दलका 500 भन्दा धेरै नेता कार्यकर्ताहरू पक्राउ परेका थिए। गत जेठबाट सुरु भएको विद्यार्थी आन्दोलनमा 150 भन्दा बढीको मृत्यु भएको बताइएको छ। सन् 1971 मा स्वतन्त्र भएको बंगलादेशमा 30% आरक्षण स्वतन्त्रता सेनानीका सन्तानलाई, 10% महिलालाई, 10% जिल्लालाई, 5% अल्पसंख्यकलाई र 1% अपाङ्गता भएकालाई गरेर कुल 100% जागिरमा 56% आरक्षणको व्यवस्था रहेको थियो। खुल्ला जागिर 44% मात्रै रहेको थियो। अदालतले खुल्ला जागिरको मात्रा 44बाट बढाएर 93% बढाएको छ। 7% आरक्षणमा 5% स्वतन्त्रता सेनानीका सन्तानलाई र 2% अन्य कोटालाई राखिएको छ। मूल मुद्दा आरक्षण विरोधी देखिए पनि यो आन्दोलन शेख हसिना सरकारको विरोधमा आएको प्रतिकार आन्दोलनको रूपमा पनि व्याख्या गरिएको छ। त्यसैले आन्दोलन यो फैसलाबाट सेलाउँछ वा सेलाउँदैन भन्न नसकिने अवस्था आएको जानकारहरूले बताएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।